हाई गाइस, म चाहिँ नरिवल फोर्दैछु। नेपालमा यसरी नरिवल फोरेर खान्थ्यौँ, त्यही भएर नेपालको याद आयो। त्यही भएर मैले चाहिँ नरिवल किनिलिएर यहाँ फोर्दैछु है त साथी हो। नरिवल फोर्नु आउँदैन, हेर्नु न, खुट्टाले चेपेर फोरिराखेको छु। अब हेर्नुहोस् है त। नेपालमा चाहिँ एक समय मात्रै नरिवल खानु पाइन्थ्यो भने क्यानाडामा चाहिँ जहिले तहिले नरिवल चाहिँ पाइन्छ। यहाँको पैसा डलर 2 रुपियाँ पर्छ। अहिले चाहिँ 2 रुपियाँ पर्छ। पहिला चाहिँ 1 रुपियाँमा पाउँथ्यो, अहिले चाहिँ 2 रुपियाँ पर्छ। नेपालको पैसा हो भने 80, 16, 160, लगभग 200, 160, 190 जस्तो पर्ने रहेछ एक दानाको। तर यहाँको चाहिँ 2 रुपियाँ भनौँ न, 2.5 रुपियाँ पर्छ। त्यही भएर नरिवल फोर्दै गरेको है साथी हो। नेपालमा शिविरमा बस्दा सानो हुँदाखेरि शान्तिनगरदेखि यस्तो नरिवल ल्याइन्थ्यो अनि यसरी नै फुटाएर चाहिँ थालमा लाएर बेचिन्थ्यो पनि। बेचेको यही जीवन हो। अनि त्यस्तै यादहरू आएर नि, अब यहाँ त त्यस्तो दुःख त गर्नु पर्दैन है, र पनि अब नरिवल फुटाएको याद आयो, त्यही भएर फुटाएको नि। खुकुरीले पनि फुटाउँछ, तर खुकुरीले अलिक अप्ठ्यारो लाग्यो। अनि यसो गरेर खुकुरीले पनि फुटाउँछ यसो गरेर, र खुकुरीले भन्दा यसले चाहिँ सजिलो हुने रहेछ साथी हो। खुकुरीले पनि हुन्छ हुनु चाहिँ, तर खुकुरीले भन्दा यसले सही हो। छिनो, यो छिनो काठ खोल्ने छिनो हो, यसले अलिक सजिलो हुने रहेछ। त्यही भएर साथी हो खोलिराखेको छु है त। तर अब हामी नजान्नेलाई चाहिँ ढिलो हुँदो रहेछ। त्यो इन्डियनहरूले त एकैछिनमा फुटाउँछ नरिवल, ठक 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 हिर्काउँछ, पट्टै निकालिहाल्छ। र हामी अब नेपालीलाई चाहिँ त्यो कहिले नगरेको भएर खाँदाखेरि मात्रै, खानु मन पर्दा मात्रै लिएर फुटाइन्छ। त्यही भएर नआउँदो रहेछ त्यति छिटो। खुट्टाले पुरा खुट्टाले छेपिराखेको छ, तर धोएर खाइन्छ। यो बाहिरको बोक्रा पनि त पुरा उखालिन्छ, अनि यो पुरा खोर्सिन्छ यो, अनि धोएर चिरेर मात्रै खाइन्छ नि साथी हो। यसले त नरिवल त खुट्टाले फुटायो भनेर चाहिँ नभन्नु होला है, मैला भएछ भनेर चाहिँ नभन्नु होला है, जानिँदैन त्यही भएर। अब दुईवटा हात त छिनो र रम टोकटोके खेलाउनै चाहियो, अनि अर्को हात त खुट्टै बनाउनेलाई भयो नि त। फेरि पक्रिने त खुट्टै नबनाइ भएन नि त। कि अर्को फाल्टो मान्छे चाहियो। अनि फाल्टो मान्छे नहुँदा त साथी त खुट्टै बनाउनेवाला भयो, फेरि यो के गर्नु। मेरो चाहिँ अहिले साथी चाहिँ खुट्टा छ। लगभग तल तल पुगिसकेको छ साथी हो। तर नरिवल चाहिँ कस्तो बिग्रिला बिग्रिला जस्तो पनि भइरहेछ, थाहा छैन। नबिगारी निकाल्नु भनेको हुन्छ कि हुँदैन, हेर्नु न गाइस, यहाँ पुगिसक्यो।
के हुने हो थाहै भएन, बा बिग्रिने हो। थाहै भएन है साथी हो। छिटो फुकाउँदैछु, फुटिदियो भने त खत्तम हुन्छ नि त हौ साथी। वाउ, गुड जब साथी हो, डल्लै निकालेँ हेर्नुहोस्। डल्लै निकालिएँ, डल्लै डल्लै डल्लै। यसलाई चाहिँ खुर्किनुपर्छ नि साथी यसरी। यो कालो जान्छ, सेतो कालो चाहिँ फ्याँक्नुपर्छ। डर मर्दै थियो, डर मर्दो, डर मर्दो थियो साथी हो, डर मर्दो, डर मर्दो। तिमीहरू खुर्किएर मेरो हतियार भुत्ती भएछ क्या हो पिरो। गाइस, अब म धोएर पनि धोएर ल्याउँछु नि, साथीहरूलाई काटेर पनि देखाइहाल्छु है त। किन चाहिँ त म देखाइहाल्छु है त साथीहरूलाई काटेर पनि। यो चाहिँ उब्रेन लाउँछु कसिना र। अरू घर कसिङ्गर चाहिँ धेरै भयो साथी हो, अहिले म बढार्नेछु। मेन पहिला म नरिवल धोएर देखाइदिन्छु। हाई गाइस, नरिवल यहाँ थालहरू छ। सिल्टीको थालमा है त गाइस। कर्द राख्नै पर्नुपर्छ नि त नरिवल काट्ने चाहिँ। यहाँ पानी, नरिवलको पानी राख्ने हो। अब हेरौँ है त गाइस, यहाँ प्रभु तपाईँलाई धन्यवाद थियो। पानी राख्नुपर्छ। ला, यहाँ फुटेछ नि अलिकति। वाट, कस्तो यता फुटेछ नि हौ, खतम भएछ नि यार गाइस, कस्तो फुटेछ। ठिकै छ गाइस, अब नफुट्नु पर्ने थियो, फुटिहालेछ, के गर्नु। ठिकै छ गाइस, अब यस्तो यस्तो काट्नुपर्ने हुन्छ गाइस। वाटर, पानी। यो नेपालमा अरू धर्महरू गर्नेले चाहिँ यो चाहिँ पूजा भनेर पूजामा चलाउँछ, तर हामी चाहिँ अब त्यो गर्दैनौँ साथी हो। हामी चाहिँ इसाई हो, त्यही भएर हामी त्यस्तो गर्दैनौँ। हेर्नुहोस् है त साथीहरू, यो फुटिदियो नि त फेरि यो, ए फुटिदियो, तर पनि केही छैन। अब हामीले नेपालमा कसो गर्थ्यौँ भने नि साथी हो, यसलाई यसो गऱ्यो, यस्तो गरेर चाहिँ हामीले चाहिँ बेच्थ्यौँ क्या नेपालमा। जस्तो मसिनो बनायो चिरा चिरा, तर ठुलो भयो नि साथी, यो त ठुलो भयो। यो चाहिँ नेपालमा चाहिँ 5 रुपियाँको हुन्छ है साथी हो। यसरी राख्थ्यो थालमा, यसरी राख्थ्यो लाइन पारेर, यसो यसो गरेर। तर यो चाहिँ ठुलो भयो साथी हो चिरा चाहिँ। अलिक बिर्सेछ नि साथी, चिरा बनाउनै बिर्सेछ मैले। यस्तो गरेर ए 1 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, यो पनि मैला छ, 4 रुपियाँ, यो 5 रुपियाँ, यो दुईवटा बनाउँछु है त साथी, 5 रुपियाँ, यसको चाहिँ दुईवटा बनाउनु पर्छ। ए यस्तो भयो। कस्तो लाग्यो साथी हो? यति मजा लाग्दैछ भने चाहिँ लाइक सब्सक्राइब चाहिँ गर्नु होला है त। यो मेरो युट्युब च्यानल हो, युट्युब च्यानलमा म लाउने छु। मेरो नाम अमर राई। मलाई चाहिँ आज नेपालमा बसेको, शरणार्थीमा बसेर यसरी नरिवल पकाएर नरिवल बेचेको याद आयो साथी हो। अनि त्यही भएर यो मैले तपाईँहरूलाई देखाउन खोजेको थिएँ। हामी शरणार्थीमा धेरै दुःख पाएर बसेको थियौँ अनि पैसा हुन्थेन साथी हो। अनि यसरी नरिवल फुटायो अनि गाउँबाट नरिवल ल्यायो अनि 5 रुपियाँ 6 रुपियाँ गोटा गरेर नरिवल ल्यायो। अनि नरिवल ल्याएपछि चाहिँ फुटाउँथ्यौँ अनि बेचेर चाहिँ त्यसको अलिकति 1-2 रुपियाँ नाफा आउँथ्यो। त्यसो गर्दा गर्दै अनि सागसब्जी किनेर खान्थ्यौँ। नेपालमा सागसब्जी किनेर खानलाई धेरै महँगो पर्थ्यो साथी हो। सिस्नो धरी पनि किनेर खानु पर्थ्यो अनि सबै कुरो किनेर खानुपर्ने। त्यही भएर खानेकुरोको लागि पैसा हुनुपर्ने अनि पैसा कमाउनुको लागि यसरी नै नरिवलहरू किन्नुपर्ने अनि नरिवल यसरी चिरेर अनि बेच्दै हिँड्नुपर्ने शिविरमा। अनि कोही बेला सागहरू लिएर सागहरू बेच्नुपर्ने, अनि कोही बेला चोया छपनी बुनेर, कोही बेला डालो बुनेर, कोही बेला मान्छे बस्ने ठाउँको मुढा बुनेर यसरी बेचेर बसेको जिन्दगी यो हो। अनि त्यही भएर त्यो कुराहरू याद आयो। त्यही भएर हजुरहरूलाई मैले नेपालमा मैले यस्तो गर्थेँ भन्ने कुराहरू सानोमा यस्तो गर्थेँ, यसो गरेर बेच्दै शिविरमा हिँड्थेँ। त्यही कुरो याद आएर तपाईँहरूलाई मैले यो देखाएँ। हजुरहरूलाई कस्तो लाग्यो? यति सही लाग्यो भने लाइक अनि सब्सक्राइब चाहिँ गर्नु होला है त। हुन्छ, सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। मैले नरिवल फुटाएको अनि फोरेको, चिरेको नरिवलको पानी सबै हजुरहरूलाई देखाइसकेँ। अब चाहिँ म यहाँदेखि ओझेल हुन चाहन्छु। हजुरहरूको छोरा अम्बर राई। सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। सबैजनालाई जय मसीह। बाई।